दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। स्पेनबाट गृहमन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको फोन, के भने त रवि लामिछाने प्रकरणबारे अहिलेसम्म केही विशेष समाचार आएको छ, यसबारेमा जानकारी। डीपी अर्याललाई पक्राउ गर्न पत्र माग। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार आजदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपियाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ भाउ बढेको निगमले जनाएको छ। एलपी ग्यासको मूल्य भने यथावत नै राखिएको छ। भाउ बढेपछि काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा अब पेट्रोलको भाउ 165 रुपियाँ तथा डिजेल र मट्टीतेलको भाउ 149 रुपियाँ कायम भएको छ। त्यस्तै सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको भाउ 164 रुपियाँ तथा डिजेल र मट्टीतेलको भाउ 148 रुपियाँ तोकिएको छ। चार आली, विराटनगर, जनकपुर, अमलखेलगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा भने पेट्रोलको भाउ 162 रुपियाँ 50 पैसा तथा मट्टीतेल र डिजेलको भाउ 146 रुपियाँ 50 पैसा पुगेको छ। यसैगरी हवाई इन्धनको भाउ पनि आन्तरिकतर्फ प्रति लिटर 7 रुपियाँले तथा अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर 51 डलरले बढेको छ। दर्शक महानुभाव, त्यसगरी हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानबाट उत्तरतर्फ पश्चिम नेपालको केही नजिक रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भागमा साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भागका केही स्थानमा तथा अन्य भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी सामाजिक अभियन्ता युवराज पौडेल सफलले प्रतिनिधि सभा सदस्य डीपी अर्याल विरुद्ध भिजिट भिसा दुरुपयोग र मानव तस्करी विषयमा छानबिनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी दर्ता गरेका छन्। प्रतिनिधि सभाको गत असार 15 गतेको बैठकमा सांसद डीपी अर्यालले आफू सुबिरे टुर एन्ड ट्राभल्स प्रणालीको सञ्चालक रहेको र वर्षौंदेखि जापानमा भिजिट भिसामा नेपाली नागरिक पठाउँदै आएको बताएका थिए। यही अभिव्यक्तिलाई आधार बनाएर युवराज सफलले सांसद अर्याल र उनको कम्पनी मार्फत विदेश पठाइएका नागरिकहरूको प्रक्रिया, कागजात र वैधानिकता विषयमा गहिरो छानबिन आवश्यक रहेको तर्क गरेका छन्। उनले सोमबार दर्ता गराएको निवेदन मार्फत भनेका छन्, भिजिट भिसाको नाममा सेटिङ गरेर त्रिभुवन विमानस्थल हुँदै नागरिक विदेश पठाइएको प्रमाणहरू सार्वजनिक भइसकेका छन्। यस्तोमा अर्यालको कम्पनीले कागजात पुरा गरेर नागरिक पठाएको स्वीकार्न सकिन्न। उक्त उजुरीमा सांसद डीपी अर्याल सहित कम्पनीका अन्य सञ्चालकलाई कानुनी दायरामा ल्याई दोषी ठहरिए हदैसम्मको कारबाहीको माग गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली कार्यालयले हालसम्म यसबारे भने कुनै पनि धारणा सार्वजनिक गरेको अवस्था भने छैन। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने यतिखेर भैरवा कारागारमा छन्। उनलाई काठमाडौँ अड्डासार गर्न अदालतले अनुमति दिँदा पनि सरकारले मानेको छैन। एउटै जिल्लाबाट मुद्दा चलाए हुनेमा उनलाई पाँच पाँचवटा जिल्लामा घुमाइएको छ। पहिलोपटक सहकारीको मुद्दालाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जोडिएको छ। नाङ्गो आँखाले हेर्दा पनि रविलाई राज्य संयन्त्रले अधिक अभियोजन गरिरहेको छ भन्ने प्रष्ट देखिन्छ। सरकारमा हुनेहरूको वक्र दृष्टि पनि प्रकट रूपमै देखिएको छ। यति हुँदाहुँदै पनि रविलाई कारागार पठाउने आदेश अदालतले गरेको हो। एउटा अदालतले होइन, उच्च र सर्वोच्च अदालतले दुई दुई तहका अदालतको आदेश छ। उनलाई थुनामै राखी मुद्दाको लागि बाँकी कारबाही चलाउनु पर्ने। यसअघि जिल्ला अदालतहरूले पनि उनीमाथि ठूलो अङ्कको धरौटी रकम असुले करोडौँ रुपियाँ धरौटी राखेर रवि थुनामुक्त भएका थिए। तर बुटोल उच्च अदालतले उनलाई थुनामा पठाउने आदेश गरिदियो र उच्च अदालतले पनि त्यही सदर गरिदियो। अदालतले नै थुनामा जानुपर्छ भनेपछि अब त्यसको कानुनी प्रक्रियामै समाधान खोज्नुको अर्थ अर्को विकल्प छैन। तर नवोदित पार्टी रासोपाका नेताहरू यही विषयलाई सडकमा लगेर रमिता देखाउँदैछन्। उनीहरू एकातिर हस्ताक्षर सङ्कलन गर्दैछन् भने अर्कोतिर रविका लागि भन्दै रकम असुल्दैछन्। रासोपाको यो दुवै कार्य बचपनायुक्त देखिन्छ। हस्ताक्षर सङ्कलन गरेर के सन्देश दिन खोजेको हो? के अदालत हस्ताक्षरबाट प्रभावित हुन्छ? के न्यायिक निर्णय यसरी सडकबाट दबाब दिएर उल्टिन्छ त? न्यायिक निर्णयको उपचार कानुनी मार्गबाट गर्ने कि सडकबाट? यसले रवि र रासोपाको साख कहाँ पुग्छ? रासोपाले खोजेको लोकतन्त्र र विधिको शासन के यही हो? अर्को रह्यो चन्दा सङ्कलनको कुरा। रविमाथि फौजदारी अभियोग छ। तीन तहका अदालतबाट प्रारम्भिक परीक्षण हुँदा उनी पूर्वपक्षका लागि थुनामै बस्नुपर्छ भनेर भनियो। उनीमाथि करोडौँ रकमको दायित्व कायम हुन सक्ने अदालतका आदेशहरूमा उल्लेख गरिएको छ। यो कुरा अब त कतै लुकेको पनि छैन। सबै आदेश र विवरणहरू सार्वजनिक रूपमा छरपष्ट नै भएका छन्। तर रासोपाका नेताहरू यसबारे केही थाहा नपाए जस्तो गरी सडकमा आम नागरिक सरह पैसा माग्दैछन्। रविलाई नयाँ विवादमा मुस्ने प्रयास रासोपाका नेताहरू आफै गर्दैछन्। हिजो रविले सहकारीको पैसा खायो, अहिले भित्र बसेर पनि सर्वसाधारणकै पैसामा हात थापिरहेको छ भनेर टिक्का टिप्पणीका लागि ठाउँ रासोपाले बनाइदिँदैछ। रविमाथि विशुद्ध राजनीतिक मुद्दा हुन्थ्यो भने उनलाई जनताबाट चन्दा सङ्कलन गरेर कारागारबाट निकाल्ने कुरा औचित्यपूर्ण हुन सक्थ्यो। रविले पैसा तिर्न नसकेर जेल बसेको भए पनि सबैको सहयोगका लागि अपिल गर्नु ठिकै ठहरिन्थ्यो। अदालतले मागे जति धरौटी र रविले खुरुखुरु बुझाएकै हुन्, तर अहिले त धरौटी तिर्ने अवसर पनि अदालतले दिएन। अब के का लागि रासोपाले समर्थनसँग पैसा मागिरहेको छ, पैसा उठाइरहेको छ? रविलाई थप विवादित र लालछित गर्नु बाहेक यस अभियानको अर्को कुनै उद्देश्य देखिँदैन। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो पटक सार्वजनिक भएको भिजिट भिसा प्रकरणका कारण खाडी मुलुक युनाइटेड अरब इमिरेट्स युएईको दुबई जाने हवाई भाडा ह्वात्तै घटेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै प्रतिपक्षी दलहरूले अहिलेसम्म संसद बैठकमा विरोध गर्दै आइरहेका छन्। भलै सरकारले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरे पनि प्रतिपक्षी दलहरूले झारा टार्ने छानबिन समिति भन्दै विरोध जारी राखेका छन्। यी राजनीतिक विषयका कुरा भए पनि भिजिट भिसा प्रकरणमा प्रकरण र सँगै दुबईले नेपालीलाई भिसा अनुमतिमा कडाई गरेपछि यता जाने हवाई टिकटको भाउ उल्लेख्य दरमा घटेको छ। हवाई टिकट व्यापार गर्दै आएका ट्राभल कम्पनीहरूका अनुसार पछिल्लो 5 महिना यता दुबईको हवाई भाडा 30%ले घट्न पुगेको छ। दुबई जाने जहाजको टिकटको मूल्य गएको 5 महिनामा 30% हाराहारीले घटेको छ। एक ट्राभल कम्पनीका सञ्चालकले अनलाइन खबरसँग भने यसको प्रमुख कारणमा भिजिट भिसा प्रकरण र दुबईले नेपालीलाई भिसा अनुमतिमा गरेको कडाई हो। उनका अनुसार 5 महिना अघि नेपालबाट दुबई जान प्रति यात्रु एकतर्फी 49,000 रुपियाँ लाग्थ्यो, तर अहिले यो मूल्य घटेर सबैभन्दा सस्तो 35,000 रुपियाँमा पुगेको छ। टिकटको भाउ त वाट्टै घटेको छ, तर जहाजमा सिट भने पाइँदैन। उनले भने नेपालबाट जाने यात्रु सङ्ख्या भने एकदमै कम छ, बरु उतैबाट दुईतर्फी टिकट काटेर आउनेको सङ्ख्या चाहिँ बढी छ। उनका अनुसार भिजिट भिसामा दुबई जाने नेपालीको सङ्ख्या एकदमै घटेको छ। ट्राभल वा टुर प्याकेजमा दुबई जानेको सङ्ख्या पनि उल्लेख्य रूपमा घटेको पाइएको छ। विभिन्न कम्पनीले आफ्ना कर्मचारीलाई टुर प्याकेजमा दुबई लानेको सङ्ख्या भने घटेको छैन, तर व्यक्तिगत हिसाबमा प्याकेज किनेर तथा भिजिट भिसामा दुबई जाने नेपालीको सङ्ख्या भने उल्लेख्य दरमा घटेको पाइएको छ। भिजिट भिसा प्रकरण र दुबईका भिसा अनुमति कडाइको प्रभाव लामै समय पर्ने देखिएको जनाइएको छ। हाल नेपालबाट सिधा दुबई उडान गर्ने 3वटा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी छन्। तिनमा राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम, नेपाल एयरलाइन्स, निजी क्षेत्रको हिमालय एयरलाइन्स र दुबईको फ्लाई दुबई एयरलाइन्स रहेका छन्। वायुसेवा निगम र हिमालयले काठमाडौँबाट सिधा दुबई उडान गरिरहेका छन् भने फ्लाई दुबईले दुबईबाट काठमाडौँ आएर पुनः उता नै फर्किने गरेको छ। युएई नेपालीहरूको प्रमुख रोजगार गन्तव्य हो। चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा काम खोज्दै 7,60,391 युवा विदेशीको सरकारी तथ्याङ्क सार्वजनिक रहेको छ।